तपाईको पसल चल्दैन, व्यापार व्यवसाय चल्दैन, हजुरको पसलमा ग्राहक नै आउँदैन, हजुरको व्यवसाय चलिरहेको थियो पहिला, तर अहिले एक्कासी आएर व्यवसाय चल्न छोड्यो, हजुरको व्यवसाय ठप्प नै भएको छ, हजुरको व्यवसाय व्यापारमा माखा उड्न थाले, अब पसलमा ग्राहक नआएर हजुर भौतारिन थाल्नुहुन्छ, छटपटाउन थाल्नुहुन्छ। मेरो पसल व्यवसायमा उत्तरोत्तर प्रगति कसरी होस् भनेर हजुरले सोच्न थाल्नुहुन्छ। यही कारणले गर्दा तनाव हुन्छ, डिप्रेसन हुन्छ, हजुरको कुरा कसैले बुझ्दैन, हजुरको मेहनत गरेको फलको कुनै पनि उपाय भइरहेको छैन। हजुरले कसरी मैले पसल चलाउँ, व्यापार व्यवसायमा उत्तरोत्तर प्रगति कसरी गरौँ र मेरो सपना कसरी पुरा गरौँ भन्ने हजुरले हैरानमा पर्नुभएको छ भने हजुरको लागि आज यो भिडियो एकदम रोचक हुनेवाला छ। सर्वप्रथम त कमेन्ट बक्समा गएर राधे राधे जय श्री कृष्ण लेख्न नभुल्नुहोस्। र हजुरका कुनै पनि ग्रह बिग्रिरहेका छन्, कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ, हजुरका सम्पूर्ण कामनाहरू पुरा गर्न चाहनुहुन्छ, हजुरको व्यापार व्यवसायमा कसरी उत्तरोत्तर प्रगति हुने, हजुरको विदेशको भिसा कसरी लाग्ने, जागिर कसरी खाने, हजुरको पैसाहरू सम्बन्धीको ऋण कसरी हटाउने, हजुरको दुःख कसरी हटाउने, शत्रु कसरी हटाउने, घरमा प्रेम कसरी ल्याउने, सम्पूर्ण विविध जीवनका सम्बन्धीका विविध पक्षहरू हामीहरूसँग छलफल गर्न, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबको लिङ्क सब्सक्राइब गर्न नभुल्नुहोस्। युट्युबलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको एउटा सेयरले कुनै पनि दुःखमा परेको दुःखमन्द व्यक्तिहरूलाई सहयोग पुग्नेछ। जाउँ व्यापार व्यवसायलाई अघि बढाउनको लागि, उत्तरोत्तर प्रगति गर्नको लागि। हजुरको व्यापार व्यवसाय चलिरहेको थियो, एक्कासी रोकियो, अब त्यसलाई कसरी अघि बढाउँ भन्नको लागि हजुरहरूले के गर्नुहोस् भन्दा हजुरले व्यापार व्यवसायमा जानुभन्दा अगाडि कुनै न कुनै हजुरले एउटा बोतलमा अथवा कुनै तामाको भाँडामा पानी राख्नुहोस्। पानी राखेर त्यहाँ हेर्नुहोस्, हे ब्रह्माण्डको दिव्य शक्ति, हे महाशक्ति, हे ऊर्जावान शक्ति, ब्रह्माण्डका अनेक शक्तिहरू, दिव्य शक्तिहरू, परमात्माको शक्ति, मेरो कुल पितृको शक्ति, देवी देवताको शक्ति यो भाँडामा पानीमा रहेको त्योमा आएर हजुरको ऊर्जा फैलाइदिनुहोस्, सकारात्मक गरिदिनुहोस्, मेरो व्यापार एकदम चलोस्, म उत्तर उत्तर प्रगति होस्, म धनवान हुँ, म सुखी हुँ भनेर यस्तो हजुरले स्मरण गर्नुहोस्। र त्यहाँ एउटा भगवान हुनुहुन्छ कुन्देकेश्वर महादेव। हजुरले कुन्दकेश्वर महादेवको नाम स्मरण गर्दै ओम कुन्दकेश्वर महादेवाय नमः, ओम कुन्दकेश्वर महादेवाय नमः, ओम कुन्दकेश्वर महादेवाय नमः, ओम कुन्दकेश्वर महादेवाय नमः, यो मन्त्र स्मरण गर्नुहोस् 108 पटक र त्यो पानीलाई हेर्नुहोस्। अब म धनवान छु, मेरो व्यापारमा ग्राहकहरू आइरहेका छन्, त्यो हजुरले चारैतिरबाट सोच्नुहोस्, इमेजिन गर्नुहोस्। तपाईँको इमेजिनमै, हजुरको तपाईँको कल्पनामै ठुलो शक्ति छ, दिव्य शक्ति छ। कल्पनाले नै हजुरलाई संसारमा जिताउन सक्छ। कल्पना भनेको यस्तो चिज हो जस्तोसुकै सामर्थ्यवान चिजहरू हजुरले त्यो पाउन सक्नुहुन्छ। त्यस कारणले कल्पना गर्नुहोस् र त्यो पानीमा कुन्देकेश्वर महादेवाय नमः भनेर हजुरले हेरेर छर्किदिनुहोस्। हजुरको पसल वरिपरि छर्किदिनुहोस्। हजुरको पसलमा बसिरहनु भएको छ, ग्राहक छैन भने कुन्देकेश्वर महादेवाय नमः भनेर हजुरले कुनै पानीको भाँडामा हजुरले पानीलाई हेरेर त्यो पानीलाई 108 पटक अथवा 21 पटक अथवा 54 पटक हजुरलाई जतिसुकै हजुरले सक्नुहुन्छ त्यो गरेर हजुरले त्यो पसलभरि छर्किदिनुहोस्। देख्नुहोस्, ग्राहकको हजुरको पसलमा ऐरो लाग्न थाल्नेछ, हजुरको पसल एकदम सुखमन्त हुनेछ, पसलमा हजुरको सम्पूर्ण व्यापार हुन थाल्नेछ। यो उपाय एकदम सरल तर महा उपाय हो। यो उपायलाई हजुरले अपनाएर चमत्कार ल्याउनुहोस्, दिव्य बन्नुहोस्, राम्रो बन्नुहोस्, सुन्दर बन्नुहोस्, हजुरको सपना पुरा होस्, हजुरको विचार पुरा होस्, हजुर सुखमा जानुहोस्। हजुरलाई धेरै धेरै कुन्दकेश्वर महादेवको हजुरलाई आशीर्वाद छ। जय शम्भो, हर हर महादेव। घर।